भैँसी एउटा, पाडी एउटा, अनि त्यस पछाडि गाई एउटा, दुईटा, तिनवटा, चारवटा, अनि त्यो बाछीले पाँचवटा, छवटा छ है। ढुँडको व्यवस्था चाहिँ यसरी गरेको छ। गाईले खान्की हाल्नलाई। यो चाहिँ भर्खरै ब्याएको बाछी हो होइन। यस्तो छ, एकदम चटपटे खाने चकचके छ होइन। अब यो चाहिँ बेलुकाले ट्याक्क गाई भैँसी दुहुने बेलामा चाहिँ यो खोर ट्याक्क सफा गरेर अनि त्यस पछाडि मात्र गाई भैँसी दुहिन्छ। अब चाहिँ गाई भैँसी दुहुने बेला भयो है। यो चाहिँ हाम्रो दिदीहरूको फार्म हो चितवनमा। फार्म भन्दा नि घरमै गरेको, अब दर्ता गरेर गर्नुभएको छ होला जहाँसम्म लाग्छ। हजुरहरू नि गाई भैँसी पाल्ने विचारमा हुनुहुन्छ भने यसै गरी गोठको व्यवस्थापन गरेर पखाल्न मिल्ने बनाएर अनि ट्याक्क लाएर ढुँड पनि खान्की हाल्नलाई यस्तै गरी व्यवस्थापन गरेर गर्न सक्नुहुन्छ है त। अहिले गाई दुहिसकेपछि दुध कति लिटर निस्किँदो रहेछ त्यसको पनि भिडियो बनाउने छौँ है त। ल गाइज, यस्तै छ। यो चाहिँ चितवनको फार्म हो है ल।